लामो चलचित्र पत्रकारितापछि उहाँले फिल्म मेकिङमा फड्को मार्नुभयो। फिल्म मेकिङमा उहाँको करियरको सुरुवात चौखटबाट होइन, 2008मा चौखटबाट सुरुवात भएको थियो, जुन चलचित्र कान्स फिल्म फेस्टिभलको सर्ट फिल्म सेलेक्सनमा प्रदर्शन समेत भएको थियो, पहिलो चलचित्र नै। त्यसपछि 2012मा हाइवे, जुन बर्लिन फिल्म फेस्टिभलमा प्रदर्शन हुने पहिलो नेपाली चलचित्र बन्न सफल भएको थियो। 2016मा व्हाइट सन, सेतो सूर्य चलचित्र बनाउनु भयो उहाँहरूले, जुन सिङ्गापुर इन्टरनेसनल फिल्म फेस्टिभलमा बेस्ट एसियन फिल्मको रूपमा प्रशंसित भएको थियो। त्यसै गरी 2022मा Four Nights Golden Bear Film फेस्टिभलमा सर्ट फिल्म कम्पिटिसनको नोमिनेसनका लागि छनौटमा परेको थियो। 2025मा आइपुगेका छौँ हामी। अब 2024मै एक्सपेक्टेड फिल्म हो, तर अन्तर्राष्ट्रिय बजारमा हाम्रो कथाहरू पुर्याउँदै गर्दाखेरि 25लाई छोइसकेका छौँ। चलचित्र नेपालसम्म आइपुग्दा अन्तर्राष्ट्रिय बजारमा पूजा सरको नामले उहाँहरूले विभिन्न फिल्म फेस्टिभलमा चलचित्र प्रदर्शन गरिसक्नुभयो, प्रशंसा बटुलिसक्नुभयो। कहाँ कहाँ देखाउनुभयो, अनुभव कस्तो रह्यो, त्यो त उहाँहरूले नै एकछिनमा सेयर गरि नै हाल्नुहुन्छ। अहिलेको लागि चलचित्रका निर्देशकलाई पुनः एकपटक यहाँहरूमा आज मैले परिचित गराएँ, दीपक रौनियार। प्रड्युसरहरूतर्फ लागिदिनका लागि पूर्ण आंशिक रूपमा अब फाइनेन्स मात्र होइन, अन्य तरिकाले पनि सहयोग गर्नुभएको छ। आदि फिल्म्सको एक व्यक्ति त यहीँ नै हुनुहुन्छ निर्देशक। त्यसै गरी चलचित्रमा मेन प्रोटागोनिस्टको भूमिका पनि निर्वाह गर्नुभएको छ, इन्सपेक्टर पूजाको रूपमा देखिनुभएकी लेखक, नायिका, निर्माता आशा मगरातीजी, यहाँलाई अगाडि स्वागत गरेँ प्लिज। त्यसै गरी चलचित्रकै निर्माताका रूपमा हामी बीच, प्रमुख निर्माताहरूको रूपमा हामी बीच पछिल्लो चरणमा एकपछि अर्को हिट चलचित्र दिन सफल हुनुभएका सफल निर्माता, ब्लकबस्टर फिल्महरू नै भन्नुपर्छ कबड्डी जारीहरूलाई त, रामबाबु गुरुङज्यूलाई पनि मैले अगाडि स्वागत गरेँ प्लिज। निर्देशक अघि देखिरहेको थिएँ मैले कता। त्यसै गरी हामी बीच अब चलचित्रको नायकका रूपमा मात्र होइन, नेपाली चलचित्रको स्तर उन्नतिका लागि आफूलाई निर्माताको रूपमा पनि उहाँले अब प्रस्तुत गर्न थाल्नु भएको छ। स्वागत गरौँ अब सुपरस्टार हाम्रो भाषामा भन्नुपर्दाखेरि एक्टर दयाहाङ राई चलचित्रमा निर्माताको रूपमा पनि हुनुहुन्छ।